तपाईँको घर आँगनमा सुन्दर यात्राको फुलफुलको कुरा अघि सिकासीको बेसी माग्न आएको होइन।
ल नमस्ते अलिकति गर्नुहोस्। हो, स्याबास।
जेठी माइली।
ल मेरो छोरा बच्चा चाहिँ हेल्दी हुनुहोस् है, हेल्दी हुनुहोस्, हेल्दी हुनुपर्छ है,
नेपालले त बुझ्दैन।
ठिकै छ सबैजना।
हुनुपर्छ है।
हुँदाखेरि
मेरो
240।
तिनवटा थियो।
मेरो बाटो
पानीको बट्टा कहाँ राख्यो?
कुन पानीको बोतल चाहिँ
खाने पानीको बट्टा
केही छ
खै कहाँ छ?
तल पनि तिनवटा होइन, दुईवटा मात्र, तिनवटा कहाँ छ?
अनि मैले अनि अघि हिजोसँग तिनवटा बनाएको।
हजुर।
कहाँदेखि यहाँदेखि भइहाल्छ। कहाँदेखि गर्नु? पहिला स्याहारमलाई ल्याइदिनु ल, सानोलाई।
हामी त बाघ सिकार गर्ने मान्छे पो हौँ।
स्याबास।
भाँडो हेर्दा त काशी सिकारी जस्ता देखिएला, के थरीको अनुभव? हामीलाई त याक्थुङसा छिबाङसा के नि भन्दा हे अचम्मै, हेर्न सिकारीज्यू, आँखले मात्रै शिकार मर्दैन, सही निशाना लगाउनुपर्छ। हामी पनि खबर राख्छौँ कुमकुमको।
यो सिकारीको कुरा चाहिँ नगरौँ हजुर।
भाग्यमानी हुनु है,
बरु हाम्रो बाँसको टुङ्गो हाम्रो कुम्रो कटौरो टुङ्गो लाउनु चाहिँ धेरै पनि बित्छ कि हजुर।
ज्ञानी हुनु, ज्ञानी नै छ, धेरै पढ्नु,
बाँस त दिउँला, सुँगुर खर र बाख्रा खोर पनि छ, तर तपाईँको कुम्रो कटौरो चाहिँ यहाँ नफाल्नु होला।
बुवाहरूले भनेको मान्नु, पापाले भनेको मान्नु है, धेरै पढ्नुपर्छ,
अमूल्य चिज होला, कहीँ कता हरायो भने हामीले बाघ लाग्ने डर हुन्छ।
अनि दाढी हुनुपर्छ है। ठुली भइसक्यो, झनै ज्ञानी हुनुहोस्।
दुईचोटि पो आउँछ बिदा त।
हौ हुन्छ, हरेस उही बेर उठिहाल्नु भएको।
ल बुवाको आशीर्वाद दिनुहोस् ल। ओके,
हाम्रो बाघ भत्तो भयो होला, हामी
घोडा
ल
अँध्यारो छौँ, गाउँको जनजाति आएर बसे।
ल है, घोडा किन्ने पैसा हस् बाई गर्नुहोस् ल।
ल हुन्छ हुन्छ,
भयो भयो।
तपाईँको घर आँगनमा एउटा सुन्दर फुल फुलेको रहेछ।
आजबाट ल। ओके, नमस्ते।
अब दादालाई लगाइदिनु कि छोरीलाई लगाइदिनु?
त्यो फुलको सुवास मगाएर पारी हाम्रो गाउँसम्म आएको रहेछ।
छोरीलाई।
ल छोरीलाई लगाइदिन्छु है। ल
सुवासको सन्देश आउँदा हजुरहरूको घर आँगनसम्म आएको रहेछ र हाम्रो हजुरलाई बिदा गरेर
छोरी पनि रेडी भइसकेछ नि मेरो
यो
फुल खुब मनपर्यो।
छोरी।
आजसम्म अक्षता राखेको हुन्छ नि त।
त्यसैले आज म फुल माग्न पो आएको हजुर।
म पनि टिका लगाइदिन्छु ल, साथीलाई दिन्छु ल,
साँच्चै
यात्राको फुलफुलको कुरा अघि सिकासीको बेसी माग्न आएको होइन।
अलिकति गर्नुहोस्। हो, स्याबास।
जेठी माइली साइली कान्छी कोही पनि माग्नु।
मेरो छोरी भाग्यमानी हुनुहोस्, ज्ञानी छ,
चढाएर चढाएर खतम खतम गरेर चाहिँ भरे।
अझै ज्ञानी हुनु है,
अघि तपाईँले फुलको कुरा गर्नुभयो आनन्दजी। होइन, त्यो त फुल फुलेको भनेको कहीँ निशानी छ, हामीले कुरा हजुरकोमा कता नि।
धेरै पढ्नुपर्छ। ओके, पापा मम्मीले भने मान्ने, आफूलाई मम्मीले भने सबै मान्ने। ओके, सानो बच्चाको माया गर्ने, हस्,
यतिकै छोरी बेच्नु होला त।
हस् पप्पा।
धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, भाग्यमानी हुनुपर्छ है। ल तपाईँको बुवाको भनेको आशीर्वाद है।
वर्ष यसो गरिदिने भनेको 5 वर्ष कि 7 वर्षमा गर्छ।
नमस्ते गर्नुहोस् उठेर, हो, उठेर अलिकति उठेर, हो, गुड। ल ल
अब यता सानो दादालाई
ल, अब राख्नुहोस् ल, यो जमारा चाहिँ लगाइदिनु अनि उ चाहिँ राख्नुहोस् ल।
सानो अलिक उता।
म त हेर्छु कि भाउजू, म त बोल्ने बेला भए
हाम्रो रियालाई यसपालि फ्लाइट गराइदिएको कसलाई लिहाल है
त्यसरी बिहे
फोटोमा
नेपालमा ए र आफ्नो लेख्लाको त्यो पार्टी नदिएको
फ्लाइटमा
ल पार्वती हुन्छ है।
निकै तिम्रो फोटोमा मान्छे
9 वर्षमा दियो भने उनीहरू बुझ्ने भएको हुन्छ नि त।
6 वर्ष चाहिँ हेल्दी हुनुहोस् है, हेल्दी हुनुपर्छ, ज्ञानी छ, अझ धेरै ज्ञानी
नेपालीले त बुझ्दैन होला।
तर लगेर लाउँछ है।
हुनुपर्छ, राम्रो पढ्दैछ, अझै धेरै पढ्नुपर्छ। हस्,
नेपालमा आएका
आमाले भनेको मान्नुपर्छ, मान्नुपर्छ, मान्ने छ, सबै मान्नुपर्छ है।
खोज्नु त जतिले खोजेको सबै मसिना थियो, त्यसैले पाएको छैन। कति पऱ्यो हौ काका? जति परे नि घर लानु तर
ल ल दुर्गा भवानीको आशीर्वाद छ है।
कस्तो हर्ष भएको ठिक ल्याउँछु।
अब हर्स किन्ने
हस् हुँदैन हौ यहाँ,
नेपालमा त त्यस्तो हुन्छ, घिटा किन्ने
यहाँ त किन्ने हो, कार किन्ने हो, कार।
नमस्ते नमस्ते।
अब को सानो कान्छीलाई सानो कि बहिनी सानो?
कार के कार किन्ने हो, कार, टेस्ला कार किन्नुपर्छ कि।
कान्छीलाई लागि कान्छी सानो अरे।
मेरो छोराले जन्माएर भन्छ यति सिप गएका छैन छोराले।
तिमीले के थाहा मलाई टिका लगाइदिनु।
ल टोम्बीका पनि पर टिका नलगाएर मदनवासीहरू बिहानै पगार भइसक्यो। आफै पनि माथि भएको हुन्थ्यो, पछिको मान्छेहरू बिहानै गराउँदैन।
यो बिहे भन्ने कुरो धन सम्पत्ति हेरेर नगर्नु रहेछ हौ। धनी घरको भनेर सानैमा बिहा भयो। सबै भाग्यको खेल हो दाजु। भाग्य त हो कि, तर पनि यो मुला धनी मनी हेरेर अलिक ध्यान दिएको रहेछ।
माछा भयो खाँदैन।
हुन्छ हुन्छ, अब दुईजना अलिकति यता आइदियो त है।
हजुर।
आमालाई कस्तो छ? अनि हेर्छु ल।
ठिकै थियो सबैजना।
है।
जमरा राख्दिनँ नि मुलाको भातमा चाहिँ म जमरा एक भात एक्स्ट्रा राख्दिनँ, एक भात। मान्छे यता आएर बस्छ।
उता फोन उता
भेनाहरूले लगाइदिनु हुन्छ नि होइन साथीले?
हुन्छ
भइहाल्छ नि।
म त थाहा छैन नि,
हुन्छ हुन्छ, केही हुँदैन। फुपा भेनाहरूले लाउनु
म त हाम्रो थाहा
नहुँदाखेरि छानबाबुले त लगाइदिन्छ, छानबाबु छानाको बुढाले पनि लगाइदिन्छ।
कसले जमरा अर्कोले राख्दिनँ।
आँटी
के खाएको
फोटो चाहिएन
खाउला खाउला
आउने अब त आएर नुहाइ धोइ हो नि।
पर्दैन।
होइन, साथी साथी हो, नदोस्न यस्तो नमस्ते गर्दा हुन्छ, नमस्ते गर्दा हुन्छ, मैले पर्दैन, नमस्ते गर्दा भइहाल्यो नि।
होइन, तिम्रो
दाजु,
ल
उता फुपूलाई
मैले तिमीलाई मात्र हो, तिमीले गरेर त भयो।
यो जमरा दिनु न, त्यो बिमलाको।
ए
बिचरा एयरपोर्ट काम भएर बिचरा थाका काकाले पनि उता ढुक लाग्यो ढुक हुँदैन काकाले। लु अब यो टेबल चुलो बनाएर मेरो
अन्त खानेकुरा दिँदैन।
घुमाउनु माइक्रो
शान्ति आऊ।
त्यसै गरी घुमाउँछ
अब
हुन्छ हुन्छ, म यता बस्छु नि, यहाँ बस्दा पनि हुन्छ।
यहाँ कान्ति म कोक खान्छु।
यो खान्छ बियर खान्छ नानीहरूलाई।
दिदी अब खायो।
म पहिला त त्यसरी पिएको, अब नपी भनेर चाहिँ अब
बिना कोकको
होइन, कम्ती टाइम भएर प्रेसर छ नि त मलाई, त्यही भएर।
मेरो त घोडामा हानिहाल्दा डर लाग्यो।
यो त सबै पानी अलिअलि मात्रै
होइन, यहाँ बियर दिएको छ नि, फेरि त्यहाँ पनि
के हुँदैन,
मिसाएर खान्छ, अरू हुँदैन, भरे जाने बेला खान्छ भयो।
खाना खाइ के हुन्न, मिसाएर त खाँदैन,
कान्छी खाइदिएन त बियरै खाने भने यो कलर हेरेरै डर लाग्यो मलाई। युरिक एसिड
हेर्नुहोस् न
होइन, ठिक छ, बियर खाने भने बियर मात्रै खाऊ, मलाई लिभर टनिक छ नि,
के खानुपर्छ?
कान्छीले खाँदैन होइन कान्छी,
अब मिक्स हुँदा नि के हुन्छ।
म कोक खाने।
के हुँदैन हौ, आज एक दिन खाँदाखेरि।
यो बिर्ता खाऊ न, यो मर्छ अहिले
नानी
ल ल,
मैले घोडामा लाग्छ क्या त्यो।
मामा खानु एकछिन
अहिले खान्छु। नानीहरूलाई त पानी चाहिन्छ होला नि, पानी है, पानी यिनीहरूलाई पानी चाहिन्छ।
खोइ ससेज कहाँ
यही त्यो सिमीको अचार
अचार छ।
खानु हुँदैन
अनि हाम्रो भेनाको त युरिक एसिड छ, डाक्टर खाइदिनु
रातो मासु घुँडा दुख्दैन भेना?
घुँडा अलिअलि दुख्छ, अब दुखेको नि के गर्नु, खान्छु म कहिले काहीँ।
थोरै मात्रै दुख्ने। यहाँ हामी खाना खाँदै पिउँदा
खसी र मासु हुन्छ झन्
अब
धेरै
कहिले खाइसक्नु यतिमा
कसरी खान्छ
बनाइदिइहाल्नु भइहाल्छ।
भयो।
म त यो मासु खान्छु।
दिदी भयो के सानो
यो तिमी खाऊ न, म मासु।
त्यो कुकरमा पकाएको त्यति मिठो भएन।
होइन, मिठो छ।
यो मासु यो कुकरमा पकाएको
तेल बिना के अरे जस्तै छ। दिदीको मासु खाएको जस्तै।
के लाग्यो सानो सानो भात खानुपर्छ है, भात
खानु न।
अघि पनि खाइसक्यो।
यो मासु छ नि, यो मासु
खाँदैन ऊ, भेनाले त खाँदैन।
ओइल छैन, खाँदा हुन्छ।
यिनीहरू यहाँ लात्ताले हान्दैछ मलाई, लात्ताले हान्दैछ।
भात पनि खान्छ, अलिकति माम पनि खान्छ।
यो त 5 मात्रै हुन्छ, रक्सी त 47 हुन्छ नि त।
अँ, 5 42 45 हुन्छ नि।
लसुन भने होइन कान्छीले, त्यही भएर मासु खाँदा चाहिँ फेरि खानु मन पर्छ, त्यही भएर खाऊ चाखै मासु मासु।
खायो, दुइटा खाइसक्यो। लसुन चाहिँ खानु राम्रो, शान्तिलाई त त्यसै
शान्तिलाई पनि मोटायो जस्तै लाग्यो मलाई।
मोटा लाग्छ नि।
कति केजी मोटायो?
60 केजी
घटेको छ त बढेको छैन। यो लुगाले अलिक मोटो देखायो, यो लुगाले मोटो देखायो होला त्यसो भए।
अहिले दसैँले गर्दा मोटायो कि दसैँले गर्दा कति भयो?
चिल्ड्रेन।
स्याटरडेदेखि त बाहिरको बाहिर छ त।
होइन, मोटाएको पनि छ।
शनिबारदेखि क्या
मोटाएन।
म पनि।
ए आधा त पुग्नु नि भयो।
आज त हामीले दुई दिन चना दिदीहरूकोमा एकदिन, आज यहाँ दुई दिन भयो।
को दिदी?